आज हन्टापाडा चिया कमानमा कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नको लागि स्थानीय सचेत व्यक्तिहरूले आजदेखि लकडाउन पूर्ण रूपले पालन गरिएको भेटियो।
हन्टापाडाको मूलबाट आजदेखि एकदम बन्द गरेको छ। पुरा फुलसँगले लकडाउन छ। कुनै पनि गाडी घोडा आजदेखि पस्नु पाउने छैन र बाहिरबाट आउने व्यक्तिहरू पनि कोही भन्दा कोही यहाँ प्रवेश गर्नु सक्ने छैन। खेला शेष।
बगानबाट खटाएको थियो मलाई। देखेको त केही देख्दैन। मोटा भएर।
कामभन्दा बेसी गाउँमा भने।
हामीलाई बगानको म्यानेजरले यो लकडाउनको विषयमा सब कुरो गाउँ गाउँमा मेन रोडहरू सब बन्द गर्नु भनेर आजदेखि हामीलाई एकदम ड्युटी दिएको छ। बाहिरको मान्छे एकदमै आउजाउ छैन।
ल बा।
हामीलाई बगानको म्यानेजरले यो लकडाउनको विषयमा सब कुरो गाउँ गाउँमा मेन रोडहरू सब बन्द गर्नु भनेर आजदेखि हामीलाई एकदम ड्युटी दिएको छ। बाहिरको मान्छे एकदमै आउजाउ छैन।
ल बा। लकडाउन गर्नुको मुख्य उद्देश्य के के हो र के कारणले गर्दा तपाईँहरूले आज धेरै दिन बादमा झन्डै झन्डै 8-10 दिनपछि चाहिँ तपाईँहरूले यो सुरुवात गर्नुभयो?
अब लकडाउन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जुन प्रकारले अहिले विश्वव्यापी कोरोना भाइरसको प्रचण्ड आक्रमण भइरहेको छ, त्यो कोरोना भाइरसदेखि यो आफ्नो टोटल, आफू मात्र नभएर टोटल गाउँको सुरक्षाको निम्ति आज हामी यो लकडाउनको पूर्ण रूपले पालन गर्दैछौँ। आज हामी बाध्यतावश आज पुरा ब्रिगेड लगाएर बन्द गर्नु परेको कारण चाहिँ के हो भन्दाखेरि हामीले यत्रो दिनसम्म धेरैलाई सम्झाएर हिँडे, बुझाएर हिँडे, तर मान्छेले नमाने खण्डमा आफ्नो गाउँलाई सुरक्षाको निम्ति आज हामी पुरा बाटो नै जति पनि छ मेन मेन बाटो, हामी ती सबै बाटोहरू सिल गरिरहेका छौँ। साथै यसमा हन्टापाडा टी गार्डन म्यानेजमेन्टले पनि फुल सपोर्ट गर्नुभएको छ र म्यानेजमेन्टको तर्फबाट पनि 14-15 जना अलरेडी गार्डनको जुन चौकीदार छ उहाँहरूलाई पनि भोलिन्टियरको रूपमा पठाइसकेको छ। र आज हामी गाउँका पनि कति जागरुक युवाहरू मिलेर आजदेखि पूर्ण रूपमा हामी खटेर हिँड्नेछौँ र प्रत्येकलाई घरमै बस्ने आह्वान गर्नेछौँ। किनभने घरमा बस्नु नै परिवारको सेफ हो, आफ्नो सेफ हो, आफू सेफ हुनु नै गाउँको सेफ हो। र सबैलाई नै निवेदन छ, आफू घरभित्रै बसौँ, परिवारलाई सेभ गरौँ। घरदेखि बाहिर निस्किनु चाहिँ कोरोनालाई निम्ताउनु हो, कोरोनाको कहरमा पर्नु हो। र यसलागि म सबैलाई निवेदन गर्दछु कि सबैजनाले यस लकडाउनलाई पूर्ण रूपले पालन गर्दै आजदेखि घरदेखि कोही पनि बाहिर ननिक्लियोस्। एकदम जरुरी काम परे भने घरको सदस्य एकैजना निक्लेर जे सामान चाहिएको छ त्यो किनेर पूर्ण लिएर घरमै बसोस्। यति भन्दै सम्पूर्ण यही निवेदन छ, घरमै बसौँ, घरभित्रै बसौँ, सेफ बसौँ, परिवारलाई पनि सेफ राखौँ र गाउँघरलाई पनि सेफ राखौँ। हवस् त, धन्यवाद। जय हिन्द, वन्दे मातरम।
बाहिरबाट आउनेलाई स्क्रुहरू पनि मिलाइदियो भने हुन्थ्यो।
हामी समक्ष अहिले हन्टापाडा चिया कमानका व्यवस्थापक हुनुहुन्छ र उहाँलाई हामी दुई चार शब्दहरू सोध्नेछौँ। यो कोरोना भाइरस सङ्क्रमित विषयमा व्यवस्थापकबाट के के कार्यहरू गरियो, साथै सरकार पक्षबाट के के सर्कुलरहरू निस्केको छ, त्यो विषयमा हामी दुई चार कुराकानी गर्नेछौँ। उहाँलाई सरकार पक्षबाट टी गार्डनमा के के मतलब सर्कुलरहरू दिएको छ, के के गर्नुपर्ने डाइरेक्सनहरू दिएको छ, त्यो शब्द केही दुई शब्दमा बताइदिनु होला तपाईँले।
सरकारीतिरबाट जो इन्स्ट्रक्सन हामीले पहिला पाएको छौँ, जो लकडाउनको, त्यो लकडाउनको अन्डरमा गार्डन टोटल्ली लकडाउन छ। कुनै पनि काम हामीले गरेको छैनौँ। अन्त पछाडि फेरि सरकारकोतिरबाट नै एउटा मिटिङ गरिवरिकन डिस्ट्रिक्ट अथोरिटीहरूले इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ गाछलाई बचाउने, चिया गाछलाई बचाउने काम भन्दाखेरिमा जस्तो पेस्टिसाइड स्प्रेइङ गर्नु, किरा मार्ने दबाई स्प्रेइङ गर्नु र इरिगेसन चाहिँ चलाउने एउटा व्यवस्था गरिएको छ। त्यसमा पनि सरकारीतिरबाट भनेको अनुसारले जो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर एउटा ग्रुपमा पाँचजनादेखि बेसी मान्छे नराखिकन, अनि 1 मिटर, 1.5देखि 2 मिटरको दूरी राखेर नै काम गराइँदैछ। त्यो पनि एकदम कम सीमित मात्रामा। अरू टोटल्ली अरू सबै कामकाज सबै ठप छ, सबै बन्द छ अहिले। सरकारीतिरबाट आइसोलेसन वार्ड बनाउनु भनेर एउटा हामीलाई एउटा सुझाव थियो, त हामीले हाम्रो गार्डनको हस्पिटलमा 4 बेडको एउटा आइसोलेसन वार्ड बनाएको छौँ। जसको जानकारी हामीले सरकारलाई पनि दिएको छौँ। अनि सरकारीतिरबाट नै कुनै एउटा स्कुललाई चिन्हित गरेर चाहिँ क्वारेन्टाइनको लागि त्यो स्कुललाई व्यवहार गर्न सकिने एउटा व्यवस्था गर्ने भन्दाखेरिमा चाहिँ हामीले यहाँको जो बिचभागामा एउटा हन्टापाडा हिन्दी जुनियर हाई स्कुल छ, त्यो स्कुललाई चिन्हित गरेर त्यो स्कुलको डिटेल्स अनि त्यो स्कुलको जो अहिले इन्चार्ज हुनुहुन्छ उहाँको नाम नम्बर सबै दिएर हामीले अथोरिटीलाई जनाइदिएको छौँ। अनि अर्को माने सरकारीतिरबाट या प्रशासनकोतिरबाट त्यस्तो इन्स्ट्रक्सन नभए तापनि हामी आफ्नै इनिसिएटिभले जति पनि लेबर लाइन छ सबैमा हामीले आफ्नैतिरबाट एउटा सेनिटाइजेसनको व्यवस्था गरेको छौँ। अनि सेनिटाइजेसन व्यवस्था गरेर हाम्रो कम्पनीको इनिसिएटिभले नै हामीले त्यहाँ तपाईँको यो ब्लिचिङ र वासिङ पाउडर मिक्स गरेर त्यो हामी स्प्रेइङ गराउँदैछौँ लेबर लाइनहरूमा, ताकि त्यो कुनै पनि जर्म्सहरू, कुनै पनि कीटाणुहरू, भाइरसहरू त्यसले कन्ट्रोल हुन्छ भनेर त्यो पनि हामीले गर्दैछौँ। अनि हामी बारम्बार हाम्रो यहाँ जति पनि स्वास्थ्यकर्मी छ र जति पनि तपाईँको सरकारी एएनएम या आशामा काम गर्नुहुन्छ उहाँहरूसित हामी सब समय जोगाजोग राखेको छौँ। अनि यहाँको जति पनि मान्छेहरू जो बाहिर काम गर्थे अनि फर्केर आए उनीहरूको सबैको लिस्ट बनाएर जस्तो प्रशासनले भनेअनुसार हामीले प्रशासनलाई जानकारी दिएको छौँ। उनीहरूको नाम, उनीहरूको एड्रेस सबै दिएर तारिख कहिले उहाँहरू फर्केर आएको यहाँ भनेर सबै डिटेल्स दिएको छौँ। अनि बारम्बार उनीहरूलाई पनि हामी यो सुझाव दिँदैछौँ कि उनीहरू चाहिँ सेल्फ क्वारेन्टाइनमा बसौँ अनि यो रोग जस्तो प्रकारले फैलिन्छ त्यो हिसाबको जानकारी हामी सबै हाम्रो वर्करहरूलाई बगान लेबर लाइनमा सबैमा हामी जानकारी गराइरहेको छौँ बारम्बार। अनि कसो घरबाट ननिक्लिनु, घरमा बस्नु, अरूदेखि दूरी मेन्टेन गर्नु, एउटा सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु, यो सब चिजहरूमा हामी बारम्बार सबै लेबरहरूलाई, जति पनि हाम्रो वर्करहरू हुनुहुन्छ सबैलाई हामी बारम्बार जानकारी गराइरहेको छौँ। त्यो वन जङ्गलको जो कुरा छ त्यो त प्रशासनको उसमा आउँछ। त्यो हामी यति भन्नु सक्छौँ कि ननिक्ल घरबाट, कतै नजाऊ, त्यो हामी भन्नु सक्छौँ। तर जब पनि हामी यस्तो चाल पाउँछौँ हामी प्रशासनलाई जानकारी गराउँछौँ, थानामा जानकारी गराउँछौँ या जो अथोरिटी जहाँ पनि छ हामी जानकारी गराउँछौँ। त्यो भयो। अनि अर्को कुरा जो यो ब्यारिकेडको कुरा छ, यसको कुनै इन्स्ट्रक्सन त हामीलाई थिएन, तर पनि पहिलादेखि गर्दाखेरिमा अलिकति कतिवटा असुविधा पनि थियो। त्यति बेला मान्छेहरू हिँडिरहेको थिए, मान्छेलाई सबैलाई बुझाउनु सम्झाउनु पनि बहुत साह्रो पर्छ। र अहिले गएर चाहिँ अलिकति प्रशासनले पनि अलिक सख्ती गरेकोले गर्दाखेरि अलिकति आउजाउ कम्ती पनि भएको छ। र अलिक अहिले कोही मान्छे बाहिरबाट चाहिँ यहाँ नआओस् भन्ने चाहिँ हाम्रो पनि भनाइ छ। यहाँको पनि मान्छे फट्ट कतै बाहिर नजाओस् र त्यस कारणले गर्दाखेरि त्यो काम गरिरहेको।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.